तपाईँ हामी यो जेनेरेसनले के बुझ्नु पर्यो भन्दाखेरि अधिकार चाहिँ प्राप्त गर्नुको लागि पनि उहाँहरूको चाहिँ धेरै ठुलो योगदान रहेको, त्यसको चाहिँ हामी सबैले चाहिँ त्यसको गम्भीरतालाई हामी सबैले चाहिँ बुझ्नुपर्छ। 17 सालमा यो चाहिँ 7 सालमा प्राप्त गरेको अधिकार 17 सालमा गुमिसकेपछि फेरि पनि गुमेका अधिकारहरूलाई पुनः प्राप्ति गर्नुको लागि मङ्गलादेवी सिंह लगायत शैलजा दिदीहरू सबै चाहिँ जेल गएको कुरा यो चाहिँ तपाईँ हामी सबैले चाहिँ बिर्सनु हुँदैन भन्ने कुरा मलाई चाहिँ लागेको छ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अहिले हामी चाहिँ जुन एउटा चाहिँ स्टेजमा अहिले चाहिँ यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधानबाट चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरू छन्, ती अधिकारहरू प्राप्त गर्नुको लागि हाम्रो चाहिँ पार्टीका धेरै महिला नेत्रीहरूले चाहिँ धेरै ठुलो चाहिँ योगदान पुऱ्याएको कारणले गर्दाखेरि अहिले चाहिँ आएर चाहिँ हामीहरूले यसरी भेला भएर आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने काम चाहिँ गर्न सक्ने त्यो अवस्थामा चाहिँ पुगेको कुरालाई नजरअन्दाज चाहिँ हामी गर्नु हुँदैन भन्ने मलाई।